आमा, बाबाले पनि तपाईँलाई त्यस्तै गरी माया गर्नुहुन्छ।
यही बैशाख 14 गते शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र बोक्सीको घरले दर्शक पाइरहेको छ। पहिलो दिनबाट नै दर्शक पाउन सुरु गरेको हो भने दर्शकहरूले अत्याधिक रुचाएका छन्। नेपाली चलचित्रले दर्शक पाएन भनिरहेको अवस्थालाई यस चलचित्रले पछि पार्ने सङ्केत देखिएको हो। चलचित्रमा बालविवाह भएकी एक बालिका अनि बोक्सीको आरोप लगाइएकी एक महिला अनि समाजमा हावी भएको अन्धविश्वासका कारण महिलाले भोग्नु परेको अथाह पीडालाई प्रस्तुत गरिएको छ। चलचित्रमा समावेश गरिएको बुझिनँ मैले बोलको गीतले गर्दा पनि बोक्सीको घरमा दर्शकहरूलाई तानेको हो भने हलसम्म पुग्ने उत्साह घटेको छैन। बुधबार मजदुर दिवसको अवसरमा अत्याधिक दर्शकहरू हलतिर पुगेका थिए। हलमा विशेष गरी महिला दर्शकहरूको निकै बाक्लो उपस्थिति रहेको देखिएको छ। मनोविज्ञान र मनोभावलाई दर्शाएको चलचित्रमा अँध्यारो रात, पिपलको बोट, कालो बिरालो, रातो कपडा लगाएकी अभिनेत्री केकीको अभिनय र पृष्ठभूमिमा गुन्जने ध्वनिले छुट्टै तरङ्ग पैदा गरेको छ। बक्स अफिसमा राम्रै सुरुवात गरेको चलचित्र हेरेका दर्शकहरूले चलचित्रको प्रशंसा गरेका छन्। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको फिल्ममा अभिनेत्री केकी अधिकारीको निकै दमदार अभिनय रहेको छ। केकीसँगै सुपला सापकोटा, बाल कलाकार स्वेच्छा राउत, त्यस्तै गरी रमा थपलिया, सुषमा निरौला, सुलक्षण भारती, सबिन बास्तोला आदि कलाकारको अभिनय रहेको छ। चलचित्र हेरेपछि अभिनेत्री केकीको निकै तारिफ गरेका छन् भने कथाको पनि उत्तिकै तारिफ गरेका छन्। यसै क्रममा हेटौँडा 4 स्थित नारायणी मलमा रहेको एनएस सिनेमा हलमा चलचित्र हेरेर निस्कँदै गर्दा दर्शकहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो।
के विषयले छोयो तपाईँलाई? कस्तो लाग्यो सर फिल्म? तपाईँहरूलाई फिल्म कस्तो लाग्यो?
इन्डिङ चाहिँ अलिक कस्तो कस्तो भयो।
के हुन पर्थ्यो सुझाव दिनु पर्दाखेरि? के हुन पर्थ्यो?
ठिक छ, पहिलाको महिला हिंसा देखाएको छ।
हजुर, फिल्म हेर्नुभयो?
हेरेँ, एकदम राम्रो छ।
हजुर।
जस के अरे समाजमा भइरहेको विभेदहरूलाई हेऱ्यो भने चाहिँ यो फिल्म एकदम राम्रो छ। अनि अझै कति कुराहरू मिहिन रूपले हेऱ्यो भने चाहिँ महिलामाथि भएको हिंसा कुन कुन तरिकाबाट समाजले गर्ने हिंसा, परिवारबाट हुने हिंसा र त्यो मानसिक स्वास्थ्य चाहिँ कतिको त्यसमा चाहिँ हामीले कतिको ध्यान दिनुपर्ने छ भन्ने कुरा चाहिँ एकदमै मजाले उठाएको छ। त्यसको लागि चाहिँ त्यो फिल्म मेकिङ टिमलाई चाहिँ एकदम धेरै धन्यवाद अनि केकी अधिकारीको त्यो आर्टलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। फिल्म हजुरहरूलाई कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
उहाँले उतिनिर
कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो मलाई।
के भन्नु चाहिँ फिल्मको विषयमा चाहिँ, कथावस्तुको विषयमा?
अब यो कथा विषयमा भन्दाखेरि त कस्तो भने बुढाहरूको ज्ञान हो कि यो, होइन र? बुढाहरूले हेरेर यो ज्ञान सिक्ने हो कि यस्तो हुँदो रहेछ संसारमा भनेर हो कि। म त्यति नै भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो छ।
के विषयले छ हजुरलाई? कस्तो कथा कस्तो लाग्यो? फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
राम्रो।
फिल्म हजुरलाई कस्तो लाग्यो?
ठिकै।
ठिकै लाग्यो। हजुरलाई कस्तो लाग्यो?
एभरेज।
फिल्म हेर्नुभयो हजुरले, कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई राम्रो कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
एकदम राम्रो लाग्यो?
एकदम।
कस्तो लाग्यो?
एकदम कचडा।
हजुरलाई कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
ठिकै।
कस्तो लाग्यो फिल्म हजुरलाई? फिल्म कस्तो लाग्यो?
ठिकै रहेछ।
ठिकै रहेछ।
ठिकै। अब त्यस्तो खै के के नमिले जस्तो हौ मलाई त अलिकति।
हजुरलाई कस्तो लाग्यो?
इन्डिङ राम्रो लागेन।
हजुरलाई कस्तो लाग्यो?
ठिक छ।
हजुरलाई कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ।
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
के विषय राम्रो भन्नुपर्दा के विषयलाई तपाईँलाई मन पर्यो एकदम? कुन दुई तिनवटा विषय समेटेको छ नि त।
जे होस् एउटा पहिला त्यो गाउँको बारेमा रहेछ होइन, जस राम्रो लाग्यो, त्यही खुसी लाग्यो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
सबै राम्रो छ तर इन्डिङ चाहिँ सोचेको जस्तो भएन।
के सम्पूर्णलाई भन्नुपर्दा के भन्नुहुन्छ? अब इन्डिङ कसरी भइदिएको हुन्थ्यो?
इन्डिङ चाहिँ अब यो चाहिँ होइन अलिकति समाजमा भएको हो तर रियालिटी चाहिँ होइन भनेर देखाउनु पर्थ्यो, बोक्सी हुँदैन भनेर देखाउनु पर्थ्यो। त्यो रिपोर्टरले त्यो गर्नु पर्थ्यो, लास्टमा उसलाई नै बोक्सी बनाइदियो।
त्यो चाहिँ नराम्रो भयो।
हजुर, त्यो चाहिँ नराम्रो भयो।
हजुरलाई कस्तो लाग्यो?
एकदम सही रह्यो, राम्रो लाग्यो मलाई त, एकदम सही।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हजुर एकदम। हजुरलाई कस्तो लाग्यो फिल्म? फिल्म हजुरलाई कस्तो लाग्यो?
फिल्म राम्रो छ हेर्दाखेरि चाहिँ अब बोक्सीको बारेमा देखाएको छ होइन। अब लास्टमा चाहिँ इन्डिङ चाहिँ अब इन्डिङ नै अब के हो भन्ने कुरा थाहा छैन नि त। अनि नेपालमा चाहिँ बोक्सीको अझै पनि आरोपहरू लगाइरह, इन्डिङमा चाहिँ अब वास्तविक के कुराहरू देखाएको छैन कि। अब इन्डिङ हुन्छ नि त फिल्महरूको, यसको चाहिँ इन्डिङ नै छैन। अनि त्यसपछि इन्डिङमा चाहिँ किन झुर भयो भन्दाखेरि नेपालमा अझै पनि मान्छेहरूले होइन बोक्सीको आरोप लगाइरह, त्यही भएर फिल्मको अन्त्य नै अब नेपालमा अझै अन्त्य नभएसम्म यो फिल्मको इन्डिङ नै छैन।
यो अन्त्य हुनुपर्ने हो होइन?
अन्त्य हुन पनि तर अन्त्य भएको छैन। किन भन्दा हामीले बुझ्दाखेरि चाहिँ नेपालमा छैन नि त, अझै पनि बोक्सीको आरोपहरू लगाइरहेको छ गाउँघरतिर होइन। त्यही भएर चाहिँ फिल्मको अन्त्य चाहिँ अब जब यो नेपालमा बोक्सीको आरोप अन्त्य हुन्छ त्यसपछि फिल्मको नि अन्त्य हुन्छ।
हस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, तर एकदम सर्ट फिल्म भयो कि।
यो के हुन पर्थ्यो अलिकति?
अलिकति क्लियर गराइदिनु पर्थ्यो कि जनतालाई चाहिँ। यो अधुरो भयो, अलिकति मात्रै भयो।
फिल्म हजुरलाई चित्त बुझ्दो के विषयले अलिकति चित्त बुझ्यो अथवा के?
मलाई त राम्रो लाग्यो। वास्तवमा यो चाहिँ रियालिटी फिल्म जस्तो लाग्यो होइन, किनभने वास्तवमा हुने चाहिँ त्यही नै हो के। यहाँ जति समाजमा जति आदर्शका कुरा गरे पनि लास्टमा त्यो जसले अन्यायमा परेको छ त्यो मान्छे चाहिँ अन्यायमै पर्ने हो। यो चाहिँ एकदमै, तर जसले पायो त्यसले चाहिँ बुझ्दैन होइन। यो चाहिँ अलिकति सस्पेन्स, अलिक बुझ्नलाई चाहिँ अलिकति गाह्रो छ, तर बिस्तारो ध्यान दिएर हेऱ्यो भने चाहिँ यो चाहिँ एकदमै अहिले जुन छ नि वास्तविकता चाहिँ एकदमै वास्तविकतामा आधारित जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
फिल्म नेपालको परिवेश एउटा अब अहिले त छ कि छैन त्यो परिवेश होइन, पहिला पहिलाको परिवेशहरू ल्याएर एउटा गाउँतिरको एकदम टिपिकल एउटा गाउँतिरको घटनाहरू चाहिँ रियालिटीमा एउटा हुन्छ नि आधारित बनाएको छन्। एकदम रमाइलो लाग्यो हेरेर। यति।
यो फिल्मले के सन्देश दिन खोजेको?
सन्देश चाहिँ के दिन खोजेको छ भने एउटा जुन एउटा लेडिजलाई छ उहाँको श्रीमानको डेथपछिको जुन आफ्टर जुन देखाएको छ, जुन एउटा यो बोक्सी भनेर यो गाउँघरमा भनेको कि त शोषित वर्ग कि त पिछडिएको वर्ग हुन्छ नि, उनीहरू जो गरिब हुन्छन्, गरिबीले पेलिरहेको हुन्छ, उनीहरूलाई नि विभिन्न नाम दिएर चाहिँ बोक्सी भन्ने चलन छ। जस्ताको तस्तै उनीहरूले कपी पेस्ट गरेका छन्। एकदमै राम्रो लाग्यो। सन्देश चाहिँ के छ भन्दाखेरि एउटा अझै पनि यो हुम्ला जुम्ला कालीकोटको घटनाहरू छ, जुन बालविवाहहरू है तिनीहरूलाई जोडेको छ, जुन चाहिँ अब यो बालविवाह चाहिँ अन्त्य गर्नुपर्छ, सानै उमेर विवाह गर्दाको परिणाम देखाएको छ यसले चाहिँ।